कुकुर बिरालोको जुठो खानुहुन्छ, सँगै सुताउनुहुन्छ, त्यो दलितलाई घरभित्र छिर्न दिनुहुन्न। कत्रो अपराध। कुखुरामाथि कर, साइकलमाथि कर, हलोमाथि कर। बुझ्नुभयो? मेरो गाउँको शङ्कर माझीको छोरो मर्यो खान नपाएर, लासमाथि कर, मृत्यु कर। सत्ताधारी पार्टीमा हेर्नुहोस् त, 33% महिलालाई पार्टीमा स्थान दिएका छन्। भ्रम पार्ने, गफ गर्ने, लुट्ने, कतिवटा मान्ने, कतिवटा मन्त्री, शासकै शासक दखस भयो। मालिकहरूकोमा चाहिँ तपाईँको चाहिँ आछन्, सिंहदरबार ल्याउँछु भनेको मालिक पठाछन्, दास बनाछन् जनतालाई। दलालहरू उनीहरू बिकाउ छन्। नेपाल राष्ट्रको एजेन्डा यिनीहरू बोक्न सक्दैनन्। आकाशको चिल देखाएर भुइँको कुखुरा चोरी भइरहेको छ। यिनीहरूको चर्तीकला हेरेर घिन लाग्दो। जनताको नेता भन्ने यो माधव नेपाल त्यहाँबाट भाग्यो, गैर जिम्मेदार मान्छे थियो। मदन भण्डारीको हत्या भयो, आज उनको श्रीमती राष्ट्रपति भएको छिन्, उनको साथी प्रधानमन्त्री छ। हत्यारा पत्ता लगाऊ।
नमस्कार, स्वागत छ हिमाल अनलाइन टिभीमा। म प्रदीप धामी। आज पनि म देशको समसामयिक विषयवस्तुमा रहेर कुराकानी गर्नेछु। कुराकानीको लागि हिमाल अनलाइन टिभीको स्क्रिनमा पुनरुत्थानवादी शक्ति नेपालका नेता शेखरजङ रायमाझी हुनुहुन्छ। आउनुहोस्, म उहाँलाई स्वागत गर्छु। शेखरजी, स्वागत छ यहाँलाई।
धन्यवाद।
लोकतन्त्र ल्याउन हजारौँ नेपालीले ज्यान गुमाए, तपाईँहरू किन लोकतन्त्रको विरुद्धमा?
राम्रो प्रश्न गर्नुभयो। नागरिकलाई राम्रै होला, लोक झुन्डिएछ नि त्यसमा, होइन? म पनि सोच्थेँ, तर परिणाम त्यो आएन। लोकतन्त्र आइसकेपछि तपाईँको चाहिँ यो सीमित मुठीभर वर्गको मात्रै हित गर्यो यसले, लोकहित देखिएन, गरिबको चुलोसँग यो जोडिएन, भूमिहीनसँग यो जोडिएन र मुलुकको राष्ट्रियता कमजोर भयो। लोकतन्त्र एउटा यस्तो मन्त्र बनाए यी अनैतिकहरूले, मैले यो शब्द प्रयोग गरेँ अनैतिक, किनभने यहाँ अनैतिकताको फेरिस्त छ मसँग, प्रमाण उदाहरणसहित। र एउटा यस्तो मन्त्र बनाए यिनीहरू लोकतन्त्रको मुरली बजाउँछन्, अरबौँ अरौँ भ्रष्टाचार गर्छन्, लोकतन्त्रको विकल्प छैन भन्छन्। 6 अरब रुपियाँ वाइट बडीमा खाए, लोकतन्त्रको मुरली बजाए विकल्पै छैन। मेरो यसै मिडियाबाट आम सर्वसाधारण दाजुभाइहरूलाई मेरो भनाइ छ, लोकतन्त्र साध्य होइन, लोकतन्त्र साधन हो। हाम्रो यो मुलुकमा, खास गरी नेपाल राष्ट्रमा यो बार बार असफल भयो, बार बार असफल भयो। यो किन असफल भयो त? यसले आफ्नो नैतिकताको चरित्र गुमायो नेपालमा। 29 वर्ष भयो लोकतन्त्र आएको नेपालमा, 29 वर्ष। दुनियाँमा 20 वर्षमा आफ्ना मुलुक काया पलट गरेका छन् दुनियाँमा। 29 वर्षमा के भयो त? गरिब र धनीको खाडल बढ्यो। नेपालीको टाउकोमा 29 वर्ष अगाडि एउटा गरिब नेपालीको टाउकोमा 7,000 ऋण थियो। यिनै नेताहरू जो लोकतन्त्रका नेतृत्व गर्थे उनीहरू भन्थे धेरै ऋण भयो। आज तपाईँलाई म एउटा सुनाउँछु सूचना, एक वर्षमा, यो गएको एक वर्ष, ओली सरकार आएको एक वर्षमा एउटा नेपालीको टाउकोमा 10,000 ऋण बढेको छ। 29 वर्षमा झन्डै झन्डै 32,000 ऋण हरेक नेपालीको टाउकोमा बनाएका छन्। कसरी लोकतन्त्र राम्रो भन्ने? को नेपालीले अब लोकतन्त्र राम्रो भन्छ? अब सानालाई ऐन, ठुलालाई चैन। बालुवाटार बिक्री भयो ललिता निवास, त्यो सर्गनाको नाइके देशको सबभन्दा ठुलो पार्टी तपाईँको चाहिँ नेपाल कम्युनिस्ट पार्टीको महासचिव त्यसको नाइके रहेछन्। सारा जमिन अतिक्रमण छ आज, खोला नाला अतिक्रमण, देवीस्थल अतिक्रमण, गौचरण अतिक्रमण, जङ्गल अतिक्रमण।
सिधा भाषामा भनौँ न, यी दलहरूले मिलेर देशका सारा सम्पत्ति आफ्नो बनाए, देशलाई लुटे, त्यसरी बुझौँ।
एउटा कुरा। अर्को, यिनीहरू देशको मात्रै होइन, पराया शक्तिहरूसँग, बाह्य शक्तिहरूसँग नाजायज यिनीहरूको चाहिँ लगनगाठो।
कस्तो कस्तो प्रकारको लगनगाठो छ?
नेपालीले हामी 94% हिन्दू धर्मावलम्बी, सनातन धर्म मान्ने, बुद्ध धर्मावलम्बी, प्रकृति पूजक, किराँत धर्म जो सनातन जो हाम्रै भूमिमा चाहिँ बाट चाहिँ निस्केका धर्महरू उनीहरू। कसले माग्यो धर्मनिरपेक्षता? कहाँ निस्क्यो जुलुस? कहाँबाट आयो? विदेशीले डिटेक्ट गरे, खल्टीबाट निकालेर हाले। यो मुलुक कसले बनायो? तपाईँलाई नेपालीको परिचय कसले दियो?
मलाई नेपालीको परिचय कसले दियो? नेपाली राजतन्त्रले दियो। 240 वर्षसम्म चाहिँ हामीलाई जोडेर राखेको थियो। हाम्रो तपाईँलाई एउटा कुरा के छ भन्नु होला भने हाम्रो देश विविधतापूर्ण छ, धेरै जात जाति छौँ हामी यहाँ, धेरै भाषाभाषी छौँ, हाम्रा पहिरन फरक छन्, हाम्रा बोली फरक छन्। यसलाई सबैलाई जोड्ने साझा चिज के हो त नेपालको? एकमात्र नेपाली राजतन्त्र। आज त्यसैमाथि प्रहार भयो, पाखा लगाइयो। यसले के भयो त? अब विभाजनका स्वरहरू सुनिन थाल्यो, विखण्डनका स्वरहरू सुनिन थाल्यो, कलह। हेर्नुहोस् त परदेश आज राजधानीको नाममा कलह छ, प्राकृतिक रिसोर्सको नाममा कलह छ, प्रदेशको नाम राख्नेमा कलह छ,
त्यतातिर म एकछिनमा जान्छु। यो देशमा यति धेरै भ्रष्टचार, अराजकता चाहिँ कसरी मौलायो? यो लोकतन्त्र हो अथवा व्यक्ति हो यसको जिम्मेवार?
नियन्त्रण भएन।
व्यवस्था मात्र त होइन होला।
नेपालमा त लोकतन्त्रै भन्न पर्यो नि। लोकतन्त्रमा धेरै दलहरू हुने। नेपालको राज्य शक्ति, नेपालीको शक्ति विभाजन भयो। कङ्ग्रेसको नाममा, कम्युनिस्टको नाममा, राप्रपाको नाममा, मधेसवादी दलको नाममा शक्ति विभाजन भयो। शक्ति विभाजन भइसकेपछि बाह्य शक्तिले खेल्ने मौका पायो।
तर यी दलहरूको उदय नभएको भए देशमा लोकतन्त्र आउने थिएन नि, गणतन्त्र आउने थिएन नि।
किन अब त्यो आएर के फाइदा त? जुन नआएको त राम्रो हो नि, आएर त नोक्सान भयो त, देशै नरहने, देशको अस्तित्वमाथि सङ्कट आयो।
देश कसरी रहँदैन त्यो तपाईँले स्पष्ट पारिदिनुहोस्।
यहाँ चाहिँ तपाईँको चाहिँ आयातित नागरिकहरू बढाउँदैछ, अङ्गीकृतको छोराछोरी वंशज बन्ने रे, बनाउने रे। संसारमै नभएको कहाँ छ, दुनियाँमा कहाँ छ अङ्गीकृत नागरिकको छोराछोरी वंशज हुन्छ भनेर?
तर यो नागरिकता विधेयकको कुरा गर्दाखेरि यो 2036 सालबाट नै देखिन्छ नि, जस्तै तपाईँहरू जस्तो देशको लागि सोच्ने व्यक्तिहरू अहिले मात्र बोल्दै हुनुहुन्छ, त्योभन्दा अगाडि किन बोल्नु भएन?
नेपाली अल्पमतमा पर्छ। यो फिजीकरणको बाटो हो। यो बोलिरहेको छौँ हामीले। जब 62 सालमा दिल्लीमा हाम्रा यी कथित नेताहरू गएर श्याम शरणको पाउमा, एसडी मुनिको पाउमा परेर प्रधानमन्त्री अटल बिहारी वाजपेयीलाई, तत्कालीन प्रधानमन्त्री वाजपेयीजीलाई पत्र लेखे, एउटा 12 बुँदे नामको सहमति गरे। त्यो सहमतिले के गर्यो? हाम्रो नेपालमा नेपालीले हाम्रो टेबलमा हाम्रो देशको विषयमा, हाम्रो शासनको विषयमा, सिस्टमको विषयमा जो निर्णय गर्ने हाम्रो हैसियत थियो नि, त्यो दिल्ली लगेर पुऱ्याए।
त्यति बेला किन विरोध गर्नु भएन?
जलायौँ, संविधान जलायौँ, विरोध गऱ्यौँ, अस्तिको परिपत्र जलायौँ।
तर तपाईँहरूको कुरा सत्ता पक्षले सुनेन नि।
अब सुन्छ, बाध्य हुन्छ नि। यस्तो भयो, के भयो भन्नु होला भने यिनीहरू बाह्य शक्तिको ग्रान्ड डिजाइनमा यिनीहरूले एउटा कथित तथाकथित जनयुद्ध भनी गरे। यिनका नेताहरू दिल्लीमा बस्थे, नेपालमा नाना थरीको चाहिँ भ्रम फैलाइएको थियो। संसदीय व्यवस्था भनेको खसीको टाउको देखाउने, कुकुरको मासु बेच्ने व्यवस्था हो भन्थे। ऊ झापामा ओलीले त्यही गर्यो, जिउ मान्छेको टाउको गिर्न थाल्यो, हत्याको अभियोगमा 14 वर्ष जेल बस्यो। यो सबै जनताको लागि हो भन्थ्यो।
जनताको लागि होइन रहेछ।
कसरी भयो त? 17,000 मान्छे मार्यो प्रचण्डले, जनताको लागि भनिदियो। अनि लोकतन्त्र भनेको खसीको टाउको देखाउने हो, कुकुरको मासु बेच्ने हो भन्थ्यो। अहिले के गर्दैछ? लोकतन्त्रै सबभन्दा महान भन्दैछ। योभन्दा विडम्बना के हुन्छ? एउटा कुरा देख्नुभयो उहाँ अहिले भर्खर एउटा चाहिँ एनसेलको चाहिँ 78 अरबको हिनामिनासँग जोडिएको व्यक्तिको घरमा दोस्रो बिहा गर्यो, भोज खुवाएर। हिजो कार्यकर्तालाई भन्थ्यो हामीले चाहिँ सामाजिक आन्दोलन गर्नुपर्छ, जनवादी बिहा गर्नुपर्छ, 5 रुपियाँको बिहा 2 रुपियाँको बिहा गरेर गर्नुपर्छ भन्थ्यो। आज एउटा बिहामा खर्च गरेर अर्को बिहामा भयङ्कर आलिसान बिहा। यो कुन चरित्र हो? यी नेताहरू जनता तपाईँको चाहिँ शुद्ध पानी पिउन पाइरहेको छैन। प्रधानमन्त्री ओली 2000 बोतलको पानी खाइरहनु भएको छ, अरबौँ करोड रुपियाँ माथि लगानी छ। सिटामोल नखाएर मरिरहेको छ। अस्ति एउटा पत्रिका हेरेको थिएँ, हुम्लामा 9 जना मान्छे रुगाखोकी लागेर मरे, जीवन जल नपाएर मरे। यी नेताहरू स्वास्नी लिएर अमेरिका उपचार गर्न गइरहेको छन्। एक कट्ठा जग्गा र 3 तोला सुनको सम्पत्ति हो भन्थे अमेरिकाको, तपाईँको चाहिँ त्यो सबै बेच्दाखेरि पनि अमेरिकाको आधा आकाश पनि उठ्न सक्दैन। कहाँबाट आयो पैसा? योभन्दा विडम्बना के? अर्को कुरो तपाईँको प्रश्नतिर जाउँ। के भयो भन्नुलाई भने जब यिनीहरूले चाहिँ भय र त्रास निकाले, भय र त्रास भइसकेपछि हामीले के सोच्यौँ भने अब यो भय र त्रासबाट पहिला मुक्ति दिलाउनु पर्यो नि। र यी शासनमा आए। यी शासनमा नआउन्जेलसम्म हामीलाई जनतालाई चित्त बुझाउन गाह्रो भएकै हो।
बुझाउन सम्झाउन गाह्रो भएकै हो। जब यी शासनमा आए, जब यिनका हरकतहरू देखा छताजुल्ल भयो नि, जनतालाई बुझाउनु हामीलाई सहिलो हुन आयो। हामीले के गर्यौँ, हामीले बाढी पीडित 56 लाख बाढी पीडितको मुद्दा लड्यौँ, जितायौँ। बिचमा राजा ज्ञानेन्द्रको पालामा हामीले 1.5 अरब रुपियाँ उनीहरूलाई चाहिँ क्षतिपूर्ति पनि दिलायौँ। लोकतन्त्र आयो, बन्द भयो, फैसला कार्यान्वयन हुँदैन। शिक्षकहरू सडकमा छन्, अहिले त्यो शान्ति बाटिकामा उनीहरू चाहिँ सत्याग्रहमा छन्, अनसन, उनीहरूको माग पुरा हुँदैन, कर्मचारीको माग पुरा हुँदैन, फैसला भयो, सेवा र सुविधा माग पुरा भएको छैन। यसरी हामीले 81 लाख मान्छेको मुद्दा लडिसक्यौँ अहिलेसम्म। ती हाम्रा सरोकारवाला हुन्। र जनतालाई के सत्य के तथ्य बुझाउन आवश्यक थियो। आज हामीहरू के गरिरहेको छौँ भने उदाहरण दिँदै सत्य र तथ्य जनतामा लगिरहेको छौँ। अब दलको सट्टामा तपाईँहरू एकछिन तपाईँको चाहिँ ठ्याक्क यस्तो भएर नसोच्नु, खुला भएर सोच्नुहोस्। अब दलको सट्टामा वर्ग र समुदायको प्रतिनिधित्व हेर्नुहोस्। हामीले दलित वर्गमाथि नेपालको सबभन्दा ठुलो समस्या हजारौँ वर्षदेखि दलितमाथि यहाँ दलन भयो। तपाईँ कुकुर बिरालोको जुठो खानुहुन्छ, सँगै सुताउनुहुन्छ, त्यो दलितलाई घरभित्र छिर्न दिनुहुन्न। मानवीय दृष्टिकोणले सोच्नुहोस् त, नैतिक दृष्टिकोणले सोच्नुहोस् त, कत्रो अपराध। यसमा चाहिँ तपाईँको चाहिँ परिवर्तन आउनु पर्यो, उनीहरूले हक पाउनु पर्यो, सब समान, समभाव, सहकार्य, सद्भाव हुनु पर्यो। तपाईँको चाहिँ लैङ्गिक विभेद हेर्नुहोस्, 33% महिलाको कुरा चाहिँ संविधानमा लेखेका छन्। सत्ताधारी पार्टीमा हेर्नुहोस् त, 33% महिलालाई पार्टीमा स्थान दिएका छन्। भ्रम पार्ने, गफ गर्ने, लुट्ने, पशुपति शमशेर के पशुपति शर्माको गीत जस्तो जो जहाँ भेट्दै लुटिदिने, सिद्ध हुने मुलुक। त्यसकारण यो लोकतन्त्र चाहिँदैन।
नीति तथा कार्यक्रममा भर्खरै पनि मेरो सरकार भनेर सम्बोधन गरियो। प्रधानमन्त्री भ्रमणमा जाँदाखेरि राजाकै पाला जस्तो चाहिने बाजागाजा बजाएर विदाई गरियो।
ठिक भन्नुभयो। यो विषय चाहिँ के छ भने उनीहरूको विकृतपूर्ण मनस्थितिको कुरो हो। विषय ठुलो त होइन, तर नेपालको संविधानले राष्ट्रपतिलाई सिम्बोलिक राखेको छ। उसले मेरो सरकार भन्न पाउने संवैधानिक हैसियत पाउँदैन। ठिक छ, बेलायतको महारानीले भन्छन्, यिनीहरू यहाँ लोकतन्त्रको गफ दिन्छन्। लोकतन्त्रको जननी हो बेलायत, यहाँभन्दा शिक्षित जनसङ्ख्या छ त्यहाँ, लामो इतिहास छ लोकतन्त्रको, त्यहाँ चाहिँ त्यहाँ महारानी छिन्। यहाँ यिनीहरूले चाहिँ लोकतन्त्रमा राजै हुँदैन भन्छ, नक्कल गर्छन् मेरो सरकार भनेर चाहिँ यहाँनिर चाहिँ गर्छन्। यो राष्ट्रपति मदन भण्डारीको हत्या हो, आज उनको श्रीमती राष्ट्रपति भएको छिन्, उनको साथी प्रधानमन्त्री छ, हत्यारा पत्ता लगाऊ। हिजो दरबार हत्याकाण्ड भयो, राजा थिए ज्ञानेन्द्र, राजालाई के लाग्यो भने यत्रो दरबार हत्याकाण्ड छ, जनताले सत्य तथ्य थाहा पाउनुपर्छ। तत्कालीन प्रधान न्यायाधीशको अध्यक्षतामा 3 सदस्यीय आयोग गठन भयो। प्रतिपक्षको नेता बनाइयो, माधव नेपाललाई सदस्य बनाइयो। तत्कालीन सभामुख जो काङ्ग्रेस पार्टीबाट आएका थिए तारानाथ राणाभाट, उनलाई सदस्य बनाइयो। जनतालाई सत्य तथ्य अवगत गरेर बुझाउने जिम्मा थियो।
यसो भनिदिनु न,
जनताको नेता भन्ने यो माधव नेपाल त्यहाँबाट भाग्यो, गैर जिम्मेदार मान्छे थियो, जनताको नेता हो भन्ने मान्छे जनतालाई चाहिँ बुझाउने कुराबाट ऊ चाहिँ भाग्यो। कसको निर्देशनमा? किन? त्यसलाई षड्यन्त्रको रूपमा राख्नु थियो, भ्रम फैलाउनु थियो। है, यो घटना हाम्रो अगाडि छ, बुझ्नु भएन? त्यसकारण यिनीहरूबाट जनता असन्तुष्ट छन्। त्यसकारण व्यक्ति मात्रै होइन, लोकतन्त्रले काहीँ पनि राम्रो गरेको छैन। प्राचीन दार्शनिक अरस्तुले त्यतिखेरै भन्नुभएको थियो, लोकतन्त्र अल्पमतले बहुमतमाथि अत्याचार गर्ने शासन व्यवस्था हो भनेर।
तपाईँले अघि संवादको क्रममा भनिरहनु भएको थियो अबको विकल्प भनेको राजतन्त्र हो, तपाईँले भन्नुभएको चाहिँ।
निश्चित निश्चित राजतन्त्र भनेको नेपालीहरूको मियो हो, यो साझा चिज हो, हामीलाई जोड्ने चिज हो। फेरि त्यो संस्था अभिभावकको रूपमा रहँदाखेरि तपाईँको एउटा चाहिँ के हुन्छ भने सङ्कटमा पनि काम आउने, जनताको राज्य संयन्त्रहरू छतविछत बनाइएको छ, न्यायालयको अनास्था घटिरहेको छ, कार्यकर्ता भर्तीको केन्द्र बनाइएको छ।
ठिक छ, त्यसो राजतन्त्र नेपालको विकल्प हो भने
सुन्नुहोस् त, अस्ति भर्खर नवीन घिमिरे आउनु भएको छ अहिले नयाँ तपाईँको चाहिँ यो के अरे अख्तियारको प्रमुख भएर, उहाँ भन्दै हुनुहुन्थ्यो तपाईँको चाहिँ स्थानीय निकायको भ्रष्टाचार त अनियन्त्रित छ, नियन्त्रण बाहिर छ, अनि भ्रष्टाचारको मुहार सिंहदरबारमा छ, यसको कारण राजनीति हो। निर्वाचन आयोगको चाहिँ नयाँ अहिले आयोग प्रमुख आइरहनु भएको छ, उहाँले भन्नुभयो निर्वाचन यति महँगो भयो, यति महँगो भयो, त्यो महँगीले गर्दाखेरि मान्छेहरू भ्रष्टाचार गर्न बाध्य भए।
ठिक छ, म त्यतातिर आउँछु कि जस्तै राजतन्त्र अबको विकल्प तपाईँले भन्नुभयो, मानौ यदि राजतन्त्र आयो हुन्छ के देशमा, राजासँग के कार्यक्रम छ देशका लागि?
सुन्नु, सबभन्दा ठुलो कुरो के छ भन्नुहोला भने एकले अर्कालाई निषेध गर्नुहुन्न। राजतन्त्र र उहाँ राजतन्त्रवादी भनेको यो नेपाल राष्ट्रको मूल शक्ति हो, यो नेपाल निर्माण गर्ने शक्ति हो। सिधा भाषामा भन्नुहुन्छ भने यो पृथ्वीनारायण शाहको सेना हो।
जस्तै अहिलेको कालखण्डमा त यदि राजतन्त्र देशमा आउने हो भने त राजासँग त्यो कार्यक्रम हुनु पर्यो, जनतालाई कन्भिन्स गर्ने त्यो किसिमको।
नै शासनमा जनता हुन्छ नि। सुन्नुहोस् न, बुद्धिजीवीहरूले गर्ने हो शासन, शासन ज्ञानीहरूले गर्ने हो, बुझ्नु भएन? राजा चाहिँ एउटा अभिभावकको रूपमा जहाँनिर चाहिँ गल्ती हुँदैछ त्यहाँनिर सम्झाउने मात्रै हो। शासन त तपाईँलाई अहिले भइसक्यो नि, समुदायले गर्ने, वर्गहरूले गर्छ नि त त्यहाँ शासन, बुझ्नु भएन? हामीले के भनेको छौँ भने विवेक, न्याय र शक्ति र साथमा समुदाय र वर्गको प्रतिनिधित्व, नीति निर्माण। अब के भयो होला भने हाम्रो यहाँ के छ भन्नु होला भने हामी विविधतापूर्ण मुलुक हो। हामी कहाँ तामाङ जातिको ठुलो बाहुल्य छ, मगर जातिको ठुलो बाहुल्य छ, राई, लिम्बू, बुझ्नु भएन, थारू।
होइन, यो जातीयताको कुरा एकैछिन म तपाईँलाई रोक्छु यहाँनिर।
सुन्नुहोस्, नै जातीयता कुरा गरे होइन, कल्चरको कुरा गरेको।
जस्तै एकैछिन कल्चर आफ्नो ठाउँमा छ नेपालमा होइन, जस्तै देशको प्रमुख समस्या भनेको त यी जातीयताका कुराहरू, धर्मका कुराहरू होइनन् नि। जस्तै नेताहरूले, यो सरकारले जति पनि जनताहरू छन् उनीहरूलाई चाहिने शिक्षा, स्वास्थ्य, यी गरिबीबाट हटायो भने त अटोमेटिकली अरू यी जातीयताका कुरा त आउँदै आउँदैन।
कसरी हटाउने? शिक्षामा बजेटै कम गरिदिने, स्वास्थ्यमा बजेटै कम गरिदिने, माफियाहरूको हेर्नुहोस् स्वास्थ्यमा शिक्षामा दुई किसिमको नागरिक जन्मिन्छ, नोकर बन्ने नागरिक तयार गरिन्छ, मालिक बन्ने नागरिक तयार गरिन्छ। मेडिकलमा हेर्नुहोस् त, पहुँच छ गरिबको? माफियाहरूको हातमा छ मेडिकल, कहाँ पहुँच छ गरिबको? समाजमा उन्माद उन्मुख हो यो, तस्कर उन्मुख हो यो।
राजा हुँदा चाहिँ पहुँच थिए त त्यति बेला?
धेरै, योभन्दा धेरै थियो। तुलना गरेर हेर्नुहोस् न, ट्रान्सपेरेन्सीको चाहिँ रिपोर्ट हेर्नुहोस्, तपाईँको करप्सनको रिपोर्ट हेर्नुहोस्, त्यतिखेरका डाटाहरू हेर्नुहोस्, तथ्याङ्क हेर्नुहोस् न। शान्तिको क्षेत्र नेपाल भनेर राजाहरूले प्रस्ताव गरेको थिए, कहाँ गयो शान्तिको क्षेत्रको प्रस्ताव? त्यसले चाहिँ मुलुकलाई फाइदा गर्थ्यो कि बेफाइदा गर्थ्यो? सक्छ यिनीहरू त्यो एजेन्डा लिएर हिँड्न? दलालहरू उनीहरू बिकाउ छन्, नेपाल राष्ट्रको एजेन्डा यिनीहरू बोक्न सक्दैनन्, परायको एजेन्डा मात्रै बोक्छन्।
कसका एजेन्डाहरू बोकेर हिँड्छन् त यिनीहरू?
धर्मनिरपेक्षता कसको एजेन्डा, गणतन्त्र कसको एजेन्डा, सङ्घीयता कसको एजेन्डा?
नेपालको एजेन्डाहरू बोकेर हिँडेको छैन।
सङ्घीयताको कुरा गर्नुहोस् त, 10 खरब देशको रेभेन्यू छ, 18 अरब यिनीहरूले हिसाब देखाइरहेको छ, अझै 22 खरब खर्च हुँदैछ, 10,000 ऋण कसो
नेपाली जनताले चाहेका थिएनन् सङ्घीयता, गणतन्त्र सङ्घीयता नेपाली जनताले चाहेका थिएनन्।
झुक्क्याइयो, भ्रम बनाइयो। सङ्घीयतालाई त के भनियो भने घर घरमा सिंहदरबार आउँछ भन्यो भने अहिले के भइरहेको छ? आकाशको चिल देखाएर भुइँको कुखुरा चोरी भइरहेको छ। हेर्नुहोस् त, तपाईँको चाहिँ सङ्घीयता चाहिँ अधिकार आयो भने जनतालाई चाहिँ करमाथि कर, करमाथि कर, कति प्रकारको कर। तपाईँको चाहिँ सेवा प्रदायक चाहिँ कार्यालयहरूमा जानुहोस् त, त्यहाँ पनि चाहिँ घुसको रूपमा एउटा कर छ। केन्द्र सरकारको कर, प्रदेश सरकारको कर, स्थानीय सरकारको कर, कुखुरामाथि कर, साइकलमाथि कर, हलोमाथि कर। बुझ्नुभयो? मेरो गाउँको शङ्कर माझीको छोरो मर्यो खान नपाएर, लासमाथि कर, मृत्यु कर। तपाईँ यही हो। त्यही भएर मैले भन्छु कि आकाशको चिल देखाएर भइको कुखुरा चाहिँ गाउँलेको कुखुरा चोरी भइरहेको छ यहाँ भनेको कारण यो। तपाईँको चाहिँ कार्यकर्ताहरूलाई हेर्नुहोस् त, काम गर्ने फुर्सद छैन। सरकारले कहिले के भन्दै कर भनिदिएको छ, कहिले के भनिदिएको छ, कहिले के भनिदिएको छ। तपाईँको चाहिँ दुःख दिएको छ, दुःख दिएको छ। धेरै तपाईँको चाहिँ राजा बनाइयो यहाँ। अहिले जनताहरू के भन्दैछन्? यो हजारौँ राजाभन्दा त एउटै राजा ठिक। त्यो अवस्थामा अहिले जनता पुगेको छ। तपाईँको चाहिँ शासन हेर्नुहोस् त, कतिवटा मान्य, कतिवटा मन्त्री, शासकै शासक, दखस भयो, जनतालाई दखस भयो, अति शासन। बुझ्नु भएन? जनता त स्वतन्त्र हुनु पर्यो नि, स्वतन्त्रतै छैन। मालिकहरूमा चाहिँ तपाईँको आछन्, सिंहदरबार ल्याउँछु भनेको मालिक पठाछन्, दास बनाछन् जनतालाई, पानी पिउन पाएको छैनन्।
ठिक छ, अब हामी अन्त्यमा कार्यक्रमको लगभग हाम्रो समय सकिसकिएको छ। तपाईँको भनाइ यो व्यवस्थाको अन्त्य गर्नुपर्छ, सम्भव परिवर्तन गर्नु सम्भव छ?
परिवर्तन, सत्ता परिवर्तन।
कसरी सम्भव छ? छोटकरीमा भनिदिनुहोस्।
तपाईँ हेरिरहनु भएको छ, हामी जहाँ जहाँ जान्छौँ त्यहाँ भिड लागिरहेको छ। राजाको सवारीमा हेर्नुहोस्, भिड लागिरहेको छ। आज तपाईँहरू भन्दै हुनुहुन्छ, तपाईँको चाहिँ चर्चाको केन्द्रमा हुनुहुन्छ, कसरी भए त?
किन मेरो कुरा सुनिया छ? सत्य र तथ्य, सत्य र तथ्य र उदाहरणको कारणले जनतालाई वास्तविकता बताइरहेका छौँ। हामी जनताका घैरदैलोमा गइरहेका छौँ। राजावादी तपाईँले याद गर्नु होला, हजारौँ सङ्गठन निस्केका छन् स्वतःस्फूर्त। तपाईँलाई भनिदिउँ, उहाँ 30 वर्षभन्दा मुनिका मान्छे त सबका सब राजावादी भएको छन् अहिले, वाक्क भएर यिनीहरूको चर्तीकला हेरेर घिन लाग्दो। तपाईँको चाहिँ हिन्दू धर्म चाहिँ तपाईँले उडाइदिए, होली वाइन हेर्नुहोस् त त्यहाँ काण्ड सोल्टीमा प्रधानमन्त्री गएर निमछोरो त्यहाँ गएर बसेको, कसरी बिकाउँछन् यिनीहरू, कसरी यिनीहरूको उनीहरूको प्रलोभनमा परेका छन्,
भनेपछि आम नेपाली जनता यो शासन सत्ताबाट
वाक्क दिक्क छन्।
वाक्क दिक्क भइसके। छोटकरीमा अन्त्यमा भनिदिनु होला, अब तपाईँ पुनरुत्थानवादी शक्ति नेपालका नेता पनि हुनुहुन्छ, आजको समयमा आजको कालखण्डमा तपाईँको पार्टी किन आवश्यक?
शक्ति हो हाम्रो पार्टी होइन, फोर्स, सेना है।
शक्ति हो, फोर्स हो।
हामी धेरै पार्टी त कामै छैन, हामी पार्टीको त विरोधी छौँ। यो पार्टी हुन बित्तिकै फेरि एउटाले चाहिँ आएर चाहिँ तपाईँको चाहिँ किन्न आउँछ।
के हो पुनरुत्थानवादी भनेको चाहिँ के हो?
पुनरुत्थानवादी भनेको सरल भाषामा भन्नुहुन्छ भने लोकतन्त्र यही समाजवाद भन्ने छ नि, यसमा बिख भरिएको छ भने हो कि हाम्रो भनाइ। यो जनताको लागि काम लागेन, यसलाई निचोरिदिनुहोस्, यसको बिख पुरै झारिदिनुहोस्, जे बाँकी रहन्छ नि त्यो पुनरुत्थानवाद सिधा भाषामा। यदि तपाईँ चाहिँ शास्त्रको हिसाबमा जानुहुन्छ भने प्रकृतिको पुनरुत्थान, अहिले मैले भनिसकेँ वैज्ञानिकहरूको कुरा। अब यो अस्ति भर्खर पनि तपाईँको पेरिसबाट अहिले एउटा चाहिँ सन्देश आएको छ, दसौँ हजारका प्रजातिका चाहिँ तपाईँको चाहिँ नष्ट हुँदैछन्, खतरनाक चाहिँ अवस्था आइपुगेको छ भनेर उहाँले चेतावनी दिनुभएको छ। अबको राजनीतिको केन्द्रमा वातावरण हुनुपर्छ भन्ने हाम्रो भनाइ हो। त्यसकारण तपाईँको चाहिँ हाम्रा सम्पदा, हाम्रा सभ्यता, बुझ्नु भएन, हाम्रो मूल्य मान्यता नेपाली तन्त्र हो पुनरुत्थानवाद। नेपालीलाई केले फाइदा गर्छ, जे जे कुराले फाइदा गर्छ, र यो नैतिक शासन व्यवस्था हो, यो सदाचारी शासन व्यवस्था हो। सत्तामा नैतिकवान जानुपर्छ, ज्ञानी जानुपर्छ, दक्ष जानुपर्छ।
हस्, यहाँको महत्त्वपूर्ण समय र विचारको लागि धेरै धेरै धन्यवाद।
Thank you. म यसै मिडियाद्वारा आम दाजुभाइ दिदीबहिनी सबै सर्वसाधारण हामीहरूलाई हामीहरूको एउटै कुरो के छ भने हामी धेरै झन्डा चिन्दैनौँ, एउटै झन्डा चिन्छौँ, राष्ट्रिय झन्डा, चन्द्र सूर्य अङ्कित राष्ट्रिय झन्डा। अब हामी नेपाल बचाउन, नेपाली जनता बचाउनलाई चाहिँ फाइदा हुनु के गर्नको लागि, नेपाल राष्ट्रलाई अगाडि बढाउनको लागि राष्ट्रिय झन्डाभित्र हामी गोल बनाउनको लागि म यसै मिडियाद्वारा आह्वान गर्दछु। नमस्कार।